जसको घरमा यो 7 कामहरू हुने गर्दछ त्यो घरको देव कुल पितृहरू कहिले पनि खुसी हुँदैनन्, त्यो घरमा कहिले शान्ति प्राप्ति हुँदैन। र तपाईले जति पूजा पाठ ध्यान गर्नु यो कामहरू तपाईको घरमा हुने गर्दछ भने तपाईको घरको कुल पितृ कहिले प्रसन्न बन्नु हुँदैन। त्यो कामहरू के के हुन् त विशेष गरेर आज म तपाईहरुलाई त्यो कामहरूको बारेमा भन्न गइरहेको छु। यदि आजसम्म तपाईले जान अनजानमा यो गल्तीहरू यो कार्यहरू गरिरहनु भएको छ भने आजैबाट यो कार्यहरू गर्न बन्द गर्नुहोला। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन, शरीरमा विविध किसिमका समस्याहरू छन्, काम्ने छोप्ने बेतापीरहरू छन्, लामो समयदेखि पीडामा हुनुहुन्छ, घरको पसलको माटोहरू हेराउन चाहनुहुन्छ, के कस्तो छ, नयाँ घर जग्गा जमिन जोड्दै हुनुहुन्छ, त्यसको पनि के कस्तो छ भनेर देखाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँमा रहनुहुने महानुभावहरूले मलाई काठमाडौँमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर ढिला नगरी आजको विशेष टपिकतर्फ म लम्किन चाहन्छु। विशेष गरेर आज मैले तपाईहरुलाई जसको घरमा चाहिँ यो कामहरू हुने गर्छ, यदि तपाईले जानी अन्जानीमा यो गल्तीहरू गरिरहनु भएको छ भने तपाईले जतिसुकै पूजापाठ ध्यान गर्नुहोस्, तपाईको घरको कुल देवी देवता पितृदेवी देवता कहिले पनि खुसी बन्दैनन्। त्यो कामहरू के के हुन् त? पहिलो नम्बरमा यदि तपाई सङ्घारमा बसेर कपाल कोर्ने, सङ्घारमा बसेर खाना खाने त्यस्तो काम गर्नुहुन्छ, स्पेसली तपाई घरको लक्ष्मी हुनुहुन्छ भने त्यो काम तपाईले कदापि गर्न हुँदैन। सङ्घारमा बसेर कपाल कोर्नु, सङ्घारमा बसेर खाना खानु एउटा अलक्षिण क्या, नराम्रो अशुभतिर चाहिँ सङ्केत गर्छ। त्यस कारणले गर्दा यो कार्य तपाईले भुलेर पनि नगर्नुहोला है, यसले देवी देवताहरू रुष्ट हुन्छन्। दुई नम्बरमा कुचोलाई लात्ताले हान्ने है, लत्ताउने, कुचोलाई लात्ताले हान्दै हिँडेको छ, लत्ताउँदै हिँड्ने, यो काम गर्नु भने तपाईसँग लक्ष्मी रुष्ट हुन्छन्। तीन नम्बरमा यदि तपाईले भान्सामा राति सुत्ने बेलामा चाहिँ भोलि माझ्छु भन्दै भान्साभरि जुठै जुठो राख्नुभयो होइन, जुठो भाँडाकुँडा नमाजिकन त्यसरी बेसनभरि भाँडाकुँडा त्यत्तिकै छोडेर जुठो भाँडाकुँडा राखेर सुत्नु भने यो पनि एकदमै नराम्रो हो है। तपाईँको देवी देवता अप्रसन्न बन्नुहुनेछ, रुष्ट बन्नुहुनेछ। अर्को कुरो खुट्टाले ढोका खोल्ने। अब खुट्टाले चाहिँ ड्याङ्ग कतैबाट आयो, खुट्टाले यसरी लात्ताले हानेर चाहिँ ढोका खोल्ने, यो पनि एकदम नराम्रो हो। अनि अर्को कुरो भान्सा कोठामा एकदम फोहोर राख्ने, फोहोर गर्ने, अनावश्यक चिजबिजहरू राख्ने होइन, भान्सा कोठा सफा नगर्ने, फोहोर राख्ने है, तपाईँसँग अन्नपूर्णा देवी चाहिँ अप्रसन्न बन्नुहुनेछ। साँझको समयमा झाडु पोछा कुचो लगाउने है, र साँझको बेलामा शारीरिक सम्बन्ध राख्नु, यो पनि एकदम नराम्रो हो। अनि त्यसपछि बिहानको समयमा अबेरसम्म सुत्नु है, विशेष गरेर यही चिजबिजहरू है। हजुरले विशेष गरेर यो सानसानो छ भन्दाखेरि एकदम सानो छ, के सुना होला जस्तो छ, तर यही कुराहरूलाई हामीले व्यवहारमा नउतारेर चाहिँ हामीले धेरै पछुताइरहन परेको हुनसक्छ। त्यस कारणले गर्दा हजुरहरूले गरेको सानो गल्तीबाट नै तपाईँलाई चाहिँ ठुलो ठुलो प्रब्लमहरू निम्ताइरहेको हुन्छ, तपाईँको भाग्य बिग्रिरहेको हुन्छ, घरको हरेक कुराहरू चाहिँ बिग्रिरहेको हुन्छ, घरमा कलह हुन्छ, अशान्ति हुन्छ। त्यस कारणले गर्दा हजुरले विशेष गरी यो कुराहरूमा विशेष ख्याल राख्नुहोला है। र यो कुराहरूमा विशेष ख्याल राख्दै अघि बढ्नु भने तपाईँको घरमा कुलपितृलाई आफूले गर्ने आराधना त बेग्लै छँदैछ होइन, गर्दै गर्दा पनि तपाईँले यो गल्तीहरू गरिरहनु भयो भने चाहिँ तपाईँको कुलपितृ अप्रसन्न बन्नुहुनेछ। विशेष गरी यही कुराहरूमा ख्याल राख्दै ध्यान राख्दै हजुरहरूले यदि झुकेर पनि यो गल्तीहरू गरिरहनु भएको छ, घरका कोही सदस्यहरूले गरिरहेका छन् भने सबैजनालाई चाहिँ सम्झाउनु होला भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।